नमस्कार, म विपेन्द्र नेपाली, तपाईँ कुटिरो.com हेर्दै हुनुहुन्छ। यहाँहरूलाई कुटिरो.comमा हार्दिक स्वागत छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि राप्रपाका पूर्व सांसद तथा प्रवक्ता यति बेला हामीसँग कुटिरोको स्टुडियोमा आइपुग्नु भएको छ। हामी उहाँसँग यो चुनावी माहौलको विषयमा छलफल गर्नेछौँ, केही कुराकानी गर्नेछौँ। कुटिरो.comमा स्वागत छ।
कुटिरो.com हेरेर बस्नुहुने सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू संसारभरि छरिएका उहाँलाई मेरो नमस्कार छ, प्रणाम छ। हस्, धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
अब आरामै छ, चुनाव लागेको छ, स्वास्थ्य चाहिँ ठिक छ अलिकति।
स्वास्थ्य सबै ठिक छ है? म तपाईँलाई पहिलो प्रश्न गर्न चाहन्छु। हजुरले जो 79 साल मङ्सिरमा जो प्रतिनिधि सभा निर्वाचित भइसकेपछि तपाईँ सांसदको रूपमा तपाईँले पहिलो जिम्मेवारी चाहिँ सम्हाल्दा जुम्लाको विषयमा पहिलो प्राथमिकता के के कुरा राख्नुभएको थियो?
पाँचवटा कुरा थियो।
के के हो?
अब पहिलो एक नम्बरमा हामीले जुम्लाको आवाजलाई पाँचभन्दा न छ नम्बर छवटा भनौँ, हामीले लिखित प्रतिबद्धता त गरेका थिएनौँ, तर जनता कहाँ जाँदाखेरि मौखिक त गरेका थियौँ नि त। पहिलो जुम्लाको आवाज, जुम्लाको पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा स्थापित गर्ने एउटा। दोस्रो जुम्ला एयरपोर्टको कुरा थियो। तेर्सो जुम्लाको रोडको कुरा थियो, चाहे सिजाको रोडको कुरा गर्नुहोस्, चाहे जुम्ला बजारदेखि नागमासम्मको रोडको कुरा गर्नुहोस्, या तपाईँको उर्थु चौतारादेखि रारापरि भुलभुले जोड्ने रोडको कुरा गर्नुहोस्, या उर्थु चौतारादेखि लासी पेरेसम्म जोड्ने रोडको कुरा गर्नुहोस्, या तिरमेडीदेखि लगेर इमिल्चा हुँदै जाजरकोट जोड्ने रोडको कुरा गर्नुहोस्, या तपाईँको हाम्रो सेरीढुस्काको अगाडि उमगाडो हुँदै परि सिजापट्टि जोड्ने रोडको कुरा होस्। यी रोडहरू हामीले बजेट हाल्छौँ, बजेट हाल्न सकेनौँ भने पनि यसलाई बनाउँछौँ भनेर हामीले यो प्रतिबद्धता दुईवटा भयो। तेर्सो प्रतिबद्धता चाहिँ जुम्लामा हामीले बिजुलीको कुरा गरेका थियौँ। जुम्लाका गाउँ गाउँमा विद्युतीकरण गर्छौँ। हामीले चुनाव जित्दाखेरि जुम्लामा एउटा पोल पनि थिएन, होइन? जुम्लाको बजारमा थियो तर गाउँमा कहीँ पनि थिएन। विद्युतीकरण गर्छौँ भनेको थियो। तेर्सो कुरा जुम्लाको चाहिँ तपाईँको जुन नेटवर्कको समस्या छ, चौथो कुरा, त्यो समस्याको समाधान गर्छौँ भनेको थियौँ।
उदाहरण सहित, जस्तै उदाहरण दिनु पर्यो।
ल एकछिन एकछिन अहिले कुरा गरौँला। पाँचौँ कुरा हामीले के भनेका थियौँ, पाँचौँ छैटौँ कुरा जुम्लाको कृषि उत्पादनलाई बजारीकरण गर्छौँ भनेको थियौँ। ल अब यी कुरा हाम्रा प्रतिबद्धता थिए। अब साना मुद्दाहरू अरू त्यो जस्तो तातो पानीमा स्विमिङ पुलको कुरा, रारालीमा खानेपानीको कुरा, होइन, अनि माथि तपाईँको चोत्र साइडप्रति अथवा मनिसाङकोतिर बर्थिङ सेन्टरको कुरा, परि हिमा गाउँपालिकातिर सिँचाइ पोखरीको कुरा, अर्थात् गाउँ गाउँमा स्कुल बनाउने कुरा, यी कुराहरू अरू थिए। खैर यी साना साना कुरा भए, यी मेन मुद्दाहरू थिए। अब यी मुद्दाहरू चाहिँ कति लागू भए कति लागू भएनन् भन्न अब तपाईँले मलाई त्यो प्रश्न गर्ने हो।
अब उदाहरण सहित भन्नुपर्छ, तपाईँले जो 2.5 वर्ष सांसदको अवधिभर जो 2.5 वर्ष तपाईँ जुम्लाको प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो होइन, त्यो अवधिभर जुम्ला जिल्लामा शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, यातायात क्षेत्र होइन, कुन कुन क्षेत्रमा चाहिँ काम गर्नुभएको छ, यसलाई उदाहरणसहित भनिदिनु न।
यसो छ, अब मैले काम कति गरेँ के गरेँ भन्दा पनि दाजुभाइले थाहा पाउने कुरा हो, यो सबैलाई थाहा छ। मैले हलान मैले गरेँ हजुर भन्नुपर्ने केही कारण छैन। एउटा सांसद भएका हिसाबले एउटा प्रतिनिधि भएर काम गर्ने हो, हो कि नै? ल भन्नुहोस् न, होइन? त्यही हो नि। र पहिलो कुरा जुम्लालाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउने कुरा हो। सांसद त म मात्रै होइन, जो अहिले मसँग प्रतिद्वन्द्वी लडिराख्नु भएको छ उहाँहरू दाईहरू, आदरणीय दाईहरू सम्मान गर्छौँ, उहाँहरू पनि त 12 वर्ष यो देशको सांसद पदमा बसिसक्नु भएको हो नि, होइन? ल भन्नुहोस्, म त 2.5 वर्ष मात्रै सांसद भएँ।
अच्छा,
अब विषम परिस्थितिले 5 वर्ष आफ्नो कार्यकाल पुरा गर्न सकिएन। ल अहिले एकछिन कुरा भनौँ, जस्तै मेरा ती 6वटा मुद्दामा एकछिन जाउँ न, मैले कति झुटो गरेँ कति सही गरेँ भने जुम्लाको आवाजलाई, जुम्लाको मुद्दालाई अन्तर्राष्ट्रिय जगतमा स्थापित गर्छौँ र कुनै पनि जुम्लीले भोलि काठमाडौँ, भक्तपुर, ललितपुर होइन विश्वको कुनै पनि कुनामा उभिएर म जुम्ली हुँ भन्दा गौरव गर्ने बनाउँछु भनेर हामीले भनेका थियौँ भाषणमै। अहिले पनि हाम्रा ती भाषणका क्लिपहरू छन्। तर आज होइन, आज तपाईँले ल मैले टाढा कुरा गरिनँ, तपाईँ चाहे ताप्लेजुङ जानुहोस्, चाहे विराटनगर जानुहोस्, चाहे दार्चुला जानुहोस्, आज जुम्ला नचिन्ने सायद नेपालमा कमै मान्छे छन्, होइन?
यो भाषाको सुरुवात तपाईँले गर्नुभयो।
अब एउटा त्यो काम जति सकिन्छ गरियो, अब जति अब सबै गर्न सके भनिनँ। अब दोस्रो एयरपोर्टको कुरा, एयरपोर्टमा हामीले 40 करोड पैसा हालेको छ, गएर अहिले सबै रेकर्ड हेर्दा हुन्छ।
40 करोड पैसा हाल्दाखेरि पनि के भयो, जग्गा मुआब्जा सरकारले नउठाएर अर्को टेक्निकल इरर, जस्तो ठुलो प्लेन यहाँ बस्न सक्दैन भने ट्विनेटरका लागि त यही ठुलो छ होइन, ठुलो प्लेन। अब भने सरकारले बेफुर्जल खर्च त गर्दैन, पैसा हाल्छौँ फिर्ता भएर जान्छ, त्यो कुरा भयो। अब तेर्सो सडकको कुरा, ल आज हेर्नुहोस्, मिचाको ट्राफिक प्रहरी कार्यालयको चोकदेखि नाकमासम्म एकछिन पुग्नुहोस्, तपाईँ आफै जानुभएको थियो होइन, सडकको त्यो भिडियो उक्काउँदै आउनुभएको थियो होइन, तर त्यो ठेकेदारलाई फेरि फोन गरेर मात्र होइन, यहाँको डिजीलाई कारवाही गर्छौँ यदि काम गरिनस् भनेर मैले पत्रसम्म लेखेँ नि, मन्त्रीलाईसम्म पत्र लेखेँ, त्यो सडक फेरि पिच गरिनस् भने खैर छैन भनेपछि त्यो फेरि पिच भयो नि, त्यसको साँची त तपाईँ आफै हुनुहुन्छ नि।
भयो।
आज 32 किलोमिटर सडक तपाईँले, अब म धेरै ठुलो त कुरा गर्दिनँ, आज धुलो पनि छैन, धुवाँ पनि छैन, जबकि हामीले चुनाव लड्दा बाइक गुड्दाखेरि पनि आँखाभरि धुवाँ आउँथ्यो। अब अर्को रह्यो सिजाको सडक। सिजामा हामीले चुनाव जितिसकेपछि करिब करिब 6 देखि 7 किलोमिटर सडक पिच गऱ्यौँ, 6 किलोमिटर कति कति ग्राभेलिङ गऱ्यौँ। एउटा पुल थिएन, आज 5वटा पुल बनाउने भन्यौँ, ठुला पुलहरू जो पुलको लागत झन्डै 10-12 करोड पर्छ एउटा पुल बनाउँदाखेरि। हामीले 3टा पुल बनाउन सक्यौँ, 2टा सकेका छैन, कारण किन जग्गा विवादका कारणले गर्दा होइन। एउटाको जग्गामा पुल परेको छ, उहाँलाई अब जसरी पनि उहाँको जग्गा अब सरकारले मुआब्जा दिँदैन, हामीले मिलाउनु पर्ने छ बाँकी। अनि अर्को न डिपिआर गरेको थियो सिजाको रोड, न ग्राभेलिङ गरेको थियो, न पुल बनाएको थियो होइन, न आइएइआइए गरेको थियो। यो 2.5 वर्षमा हामीले आइएइआइए पनि सक्यौँ, जबकि 1 वर्ष लाग्छ एउटा इआइए सक्नका लागि। डिपिआर पनि गऱ्यौँ, पुल पनि बनायौँ, आधा जहाँ काम सकिएको थियो त्यहाँ पिच पनि गऱ्यौँ, र अहिले फेरि पिच ठेक्का खोलेको छ 5 करोडको मुखै नेर। अझ त्यहाँभन्दा ठुलो कुरा आज राष्ट्रिय योजना आयोगको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, जुम्लाको सिजाको सडकका लागि 91 करोड कति 66 लाख रुपियाँ हो सायद, बहुवर्षीय ठेक्का 0 किलोमिटरदेखि 15 किलोमिटरसम्म, यानि कि 0बाट दियार गाउँसम्म कालोपत्रे हुने भनेर योजना आयोगले पठाइसक्यो। अब 2-4 वर्ष, 1-2 वर्ष अझै लाग्छ। अब रह्यो अर्को कहाँको सडक, पाताराशीको सडक। पाताराशीको उर्सु चौतारादेखि पेरेसम्मको सडक कस्तो थियो एकछिन हेर्नुहोस् त, हाम्रो बाइकसम्म गाडिन्थ्यो, अहिले पनि भिडियोहरू छन्। आज त्यो सडकमा तपाईँ सजिलै बाइक उडाउन सक्नुहुन्छ। अर्को यो वर्षको बजेटमा मात्रै सङ्घीय सरकारबाट 11 करोड रुपियाँ हालिएको छ, त्यो जुन बजेट भाषणमा पनि आएछ, रातो किताबमा पनि छ। रह्यो अर्को कहाँ, उर्सु चौतारादेखि भुलभुलेसम्मको सडक 44 करोड रुपियाँको बजेट हो त्यो, अहिले पनि काम भइराखेको छ, काम हुँदैछ, अझै 2 वर्ष लाग्छ।
काम हुँदैछ।
अब त्यसपछि रह्यो अर्को उमगाडादेखि सिजासम्मको सडक, जो त्यो बहुवर्षीय ठेक्का बनायौँ हामीले, जो आज पनि काम भइराखेको छ। र अर्को सबभन्दा ठुलो कुरा त्रिमेडीदेखि जाजरकोटसम्मको सडक आजका मितिसम्म 15 करोड 90 लाख रुपियाँ बहुवर्षीय ठेक्का सुरु भएर अब काम हुँदैछ। अब ल अर्को रह्यो सडक कहाँ, गोठीचौरको। अहिले मेरो पनि भिडियो देखाउन सक्छु नि कस्तो थियो गोठीचौरको सडक। गोठीचौरको माथि जाँदाखेरि त्यो पानीमा डुबेर बाइक तान्नुपर्ने अवस्था थियो, आज बहुवर्षीय ठेक्का हालेर भएको छ, अझै काम गर्न बाँकी छ।
तर एउटा कुरा
अब सडक होइन, अब तपाईँको आम सञ्चारको कुरा गर्नुहोस्, 32वटा नयाँ टावर हामीले रिपेयर गऱ्यौँ, त्यसमध्ये 11वटा टावर नयाँ बनायौँ, अरू चाहिँ पहिला बन्दै थिए, थन्किएका थिए, कोही केही भएका थिए, र 9वटा टावर अहिले ठेक्का प्रक्रियामा छन् अझै जुम्लामा। र अर्को बिजुली, आज जुम्लाको दूर दराजो जोडु भाटगाउँ भन्ने त्यो कति माथि हो र त्यति टाढा गोर्खामा त्यो बुडु भन्नुहोस्, टोप्ला भन्नुहोस्, माथि इमिल्चा टोप्ला, जहाँ
सिधा पाँद्रोसम्म त अहिले चलेकै छैन भन्ने गुनासो आइरहेको
बिजुली त अझै 2 वर्ष लाग्छ त, अहिले त पोल हाल्ने काम भइरहेछ, कहीँ बिजुली हाल्ने, जस्तै नराकोटमा बिजुली बल्यो, जस्तै गोरामा पनि बिजुली बल्यो अरे, अब भाटगाउँ जोड बाँकी छ, जस्तै टोप्लामा बिजुली बल्यो, इमिल्चामा बाँकी छ। अब पाताराशीमा अहिले पनि तपाईँको पोल हाल्ने काम सुरु हुँदैछ, गोठीचौरमा पोल हाल्ने काम सुरु हुँदैछ, 1 अर्बको ठेक्का हो। र त्योभन्दा ठुलो 13 अरबको बहुवर्षीय 132 केबीको लाइन जो जुम्लाको भविष्य बदल्न सक्छ, अहिले सुर्खेसम्म आयो, जुम्लासम्मका लागि रातो किताबमा मात्र होइन बजेट भाषणमा आइसक्यो 13 अरब रुपियाँ। त्यसका लागि जुम्लाको कहाँ हामीले उमगाडा भन्ने ठाउँमा जग्गा अधिकरण पनि भइसक्यो, पैसा पनि पाइसके, कुलमान घिसिङ र म आएर त्यहाँ गरे हो कि होइन? तपाईँ सबैले देखायो हो नि त। भने त्यो जुम्लाको मात्र होइन, कर्णाली प्रदेशकै सबभन्दा ठुलो योजना हो। 13 अरब हो, त्यो 1 अरब 50 करोडको प्रोजेक्ट होइन त्यो। त्यो अबको 5 वर्षभित्र जुम्ला पुग्छ।
त्यो पनि हुन्छ।
त्यो बजेटै आइसक्यो, जग्गै मुआब्जा उठाइसकेपछि त भइगयो त, समय लाग्छ। अब अर्को रह्यो, अब चुकेनी के थियो? हामीले चुनाव जित्दासम्म हो पहिलाको मान्यज्यूहरूले चुकेनी गर्नुभयो, त्यसलाई हामीले रेस्पेक्ट हो। तर चुकेनी त अल्पत्र थियो त। 3 वर्षमा काम गर्नुपर्ने काम 5 वर्षमा काम भएको थिएन, अलपत्र थियो नि। त्यो बन्यो, आज आयो। अहिले तपाईँको यहीँनिर तपाईँले कहीँ जानु पर्दैन, घुघुतीनेर हेर्नुभयो भने चुकेनीभन्दा ठुलो प्रोजेक्ट चुकेनीभन्दा झन्डै 4 गुणा कम सस्तोमा बन्दैछ
बत्ती।
बत्ती। अब त्यसको 70% भन्दा बढी काम सकिसक्यो अहिले घुघुतीमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो अबको 6 महिना पनि लाग्दैन, 3 देखि 4 महिनाभित्र अब त्यो फेरि नेसनल ग्रिडमा जोडिन्छ, जोडेर जुम्ला बत्तीको काम छ। र आज पनि हेर्नुहोस् तपाईँ, अहिले म बत्ती बालिरहेको छु। हामीले चुनाव जित्नुभन्दा अगाडि एकछिन सोच्नुहोस् त, यही घर हो, महेश नेपालीको घरमा छु आज म। मोबाइल चार्ज गर्न नपाएर हामीलाई गाह्रो भएको थियो कि थिएन? अब मैले जति सकिन्छ गर्ने हो होइन। अब जस्तो तातो पानीमा गयो स्विमिङ पुल भनेर फेरि गिज्याए होइन सबैले, तर स्विमिङ पुलमा त 1 करोड हालिदिएको छ त मैले, बन्दैछ, समय लाग्छ।
त्यो कुरा पनि आएको थियो।
एकैछिन भने रोटा हाल्न त समय लाग्छ भने अब बजेट हालिदिने काम हो मेरो होइन, ठेक्का गर्ने काम त सरकारको।
तर म एउटा गहकिलो कुरा गर्छु तपाईँसँग।
जस्तो राराली याद छ तपाईँलाई? रारालीमा गएर के भनेको थियौँ हामीले भन त? त्यहाँका जनतालाई दिदीबहिनीलाई अगाडि राखेर के भनेको थियौँ? तपाईँको गाउँमा खानेपानी ल्याइदिन्छु भनेको थियौँ नि।
खानेपानी कुरा तपाईँले गर्नुभएको थियो।
अब आज रारालीमा खानेपानीको समस्या छैन, 40 वर्षदेखिको समस्या हो त्यो, आजको मात्रै होइन।
अनि एउटा गहकिलो कुरा गर्दैछु
अनि चोत्रमा के भनेको थियौँ एकछिन सम्झिनु भएको छ? चोत्रमा सबैलाई अगाडि राखेर बर्थिङ सेन्टर बनाउँछु भनेको थियौँ।
चोत्रमा।
चोत्रमा, चोत्र मनिसाङ्गो सरकारले नसकेपछि मैले अर्को सरकार गर्नु पर्यो।
अनि सरकारले नसुनेर तपाईँले
अब राजपरिवार गएपछि हिमानी सरकारलाई ल्याएर अहिले त बिल्डिङ पनि बनिसक्यो भने अब त्यो मनिसाङ्गु चोत्र गुठीचौरको माथिका ती टाढा आमा दिदीबहिनीहरू अब सुत्केरी व्यथा लाग्यो भने उहाँ अब मर्नु पर्दैन क्या, घर आँगनमै उपचार हुन्छ।
बन्यो।
अब
तपाईँको भनाइ यदि म एउटा कुरो त्यो गर्दै थिएँ, हामी त्यो कुरासँग जोडिँदैछौँ। जो राज्यको हेर्ने नजर जुम्लालाई जहिले पनि टाढा विकट दुर्गम एकदमै होच्याएर निच्याएर हेर्ने नजर छ अहिले पनि। त्यो नजरमा त्यो त्यस्तो हुँदाहुँदै पनि तपाईँको आवाज चाहिँ एकदम बुलन्द भइरहेको छ होइन? अनि यो वास्तवमा जुम्ला तपाईँले नै चिना हो?
जुम्ला आफै चिने हो भने मैले कहाँबाट चिनाउनु होइन। अब जुम्ला त हामी जन्मिनभन्दा अगाडिको इतिहास छ होइन, तर यसलाई अहिलेका युवा पुस्ताहरूमा, जस्तो अहिलेका युवा पुस्ताहरूमा जुम्ला त हामीलाई जुम्लाले चिनाएको हो क्या, हामीले जुम्ला चिनाएको होइन, हो जुम्लाको आवाज उठाएको हो भन्न पाइयो क्या मैले।
हो। तर राज्यले त विभेद गर्छ नि, विभेद गर्दा गर्दै पनि तपाईँ जो सरकारमा त कहिले पनि जानु भएन।
होइन, सक्दैन। अब हामी छौँ नि त। पहिला पो कस्तो हुन्थ्यो भने यहाँका नेता जान्थे, अब अहिले पनि पार्टी हैसियत के छ त साथीहरूको? जो मान्छे अहिले हामीसँग चुनाव लडिराख्नु भएको छ उहाँहरूलाई रेस्पेक्ट गर्छौँ, उहाँहरू त प्रदेशमा राम्रो होइन, म आदरणीय मेरो होइन ल भन, अब जो साथीहरू लड्नु भएको छ, जो दाजुहरू लड्नु भएको छ रेस्पेक्ट, किनभने फेरि यो प्रजातन्त्रमा उम्मेदवार हुनुपर्छ होइन।
अनि ठिक छ मानिन्छ।
जित्ने जिताउने एकछिन जिताउने हराउने त जनताको काम हो, उम्मेदवार हुनैपर्छ।
अब यहाँभन्दा अब यो कुरा
अन्त हामीले त सँगै बसेर मजाले भोट माग्नुपर्छ भन्छु म होइन। होइन, त्यसमा के आपत्ति छैन नि त, जनताको कुरा हो।
छैन।
अनि तर एउटा कुरो के हो भने हामीलाई किन हेप्यो कर्णालीमा भनेपछि पहिला, अहिले त हेप्न सकेन नि त, 2-2.5 वर्ष त हेप्न सकेन नि त। जस्तो जुम्लामा पहिले तपाईँले देख्नु भएको थियो इतिहासमै, एकैछिन वीरेन्द्रजी तपाईँ पनि हामीभन्दा अलिकति सानो उमेरको हुनुहुन्छ, हामी सँगसँगै हुर्क्यो होला। कुनै पनि मान्छेलाई गाह्रो अप्ठ्यारो, जस्तो हिउँमा मान्छे पुरिँदाखेरि होस्, चाहे पाटनमा अल्पत्र पर्दाखेरि होस्, हेलिकप्टर आएको कहिले देखाएको थियौ तिमीहरूले? जुम्लाको उद्धारका लागि राज्यको हेलिकप्टर आएको कहिले देखाएको थियौ केन्द्रीय सरकारको?
आएन, आएन।
आयो त पहिलोपटक। जस्तो हामीले तातोपानी गाउँपालिकाको माथि हिउँमा हेलिकप्टर ल्याएर मान्छे उद्धार गरे हो कि? चट्याङ लाग्दाखेरि 3 फन्का हेलिकप्टर घुमेर हेलिकप्टर बस्न नसकेन, हामीले यहाँबाट आर्मी र पुलिस पठाएर मान्छे बचायौँ कि बचाएन? र आज जुम्लाको कोही पनि मान्छे संसारको कुनै पनि ठाउँमा बिरामी पर्यो, अल्पत्र पर्यो भने अब पहिलाको जस्तो उसको कुरा नसुन्ने छैन क्या, हरेक नेपालले सुन्छ त्यो कुरा। त्यही हो जुम्लाको स्थापित। आज कोही मान्छे मलेसियामा अल्पत्र परोस्, या कोही तपाईँको कतारमा अल्पत्र परोस्, या कोही मान्छे आज दुबईमा अल्पत्र परोस्, या कोही मान्छे काठमाडौँमा तपाईँको उपचार नपाएर बसोस्, कमसेकम एकपटक भनियो भने कसैलाई सहयोग हुन्छ। त्यो जनताहरूले माया गर्छन्।
हजुरले सहयोग गर्नुभएको छ
मैले भन्नु पर्दैन नि, यो मैले किन भन्नु पऱ्यो, भन्नेले भन्ने हो।
है। जुम्ले जनताले तपाईँलाई धेरै माया गर्छन्।
माया नगरे भए म किन आउँथेँ?
अब हामी अबको चुनावी माहौलमा जाउँ। यहाँभन्दा अगाडि तपाईँले गरेका कुराकानीहरू हामी यतिकै राख्नेछौँ। तपाईँको पहिलो एजेन्डा र उद्देश्य के हो? फेरि पनि जुम्लामा तपाईँ चुनाव बरु जित्नुभन्दा म हार स्वीकार छ भन्दै जुम्ला आउनुभयो।
अनि यस्तो भयो क्या वीरेन्द्रजी, कस्तो भयो भने अब मेरा एजेन्डा फलाना फलाना भनेर मैले केही भन्नु पर्दैन। पोहोर साल पनि मैले कुनै लिखित एजेन्डा बनाएको होइन। इमान्दारिता ठुलो कुरा हो। अहिले चुनावको बेला यत्र यत्र पत्र दिने, पेपर टाँसेर हिँड्ने, चुनाव जितिसकेपछि बिर्सिने, त्यो गरिँदैन।
त्यो गर्नुहुन्न तपाईँ, तपाईँमा पटक्कै छैन त्यस्तो कुरा।
म गर्दै गर्दैन। त्यो गरेँ पोहोर साल पनि गर्दा, पोहोर साल पनि काहीँ मेरो लिखित एजेन्डा थिएन। मैले आज 5वटा मसँग कन्ठै छ त, त्यही अनुसार म काम टक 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 गर्दै गइरहेको छु होइन। अब अर्को कुरा के हो भने सबभन्दा ठुलो कुरा चाहिँ कर्णालीको आवाज र संसदको काम भनेको वडा अध्यक्षको जस्तो हुँदैन। धारो बिग्रियो, पानी बिग्रियो भने वडा अध्यक्षले गर्ने हो। संसदको काम चाहिँ संसदमा आफ्नो प्रेजेन्टेसन बलियो गर्ने, ठुल्ठुला योजनाहरूमा चाहिँ आफ्नो ठाउँमा पकड बनाएर आफ्ना जिल्लाका जनताको विकास गर्ने हो। यति हो नि। त्यहाँदेखि अबको मेरो योजना भनेको जुम्लालाई जसरी अहिलेसम्म स्थापित गरेका छौँ त्यो कम भएको छ,
तपाईँले सोचा भन्दा धेरै कम छ।
धेरै कम भएको छ। किन 2.5 वर्ष मात्रै भयो, धेरै अझ गर्न सकिएको छैन। एकपटक सबैले माया गरिदिनु जसरी पहिला गर्नुभयो, अझै म यसलाई स्थापित गर्ने लाइनमा जान्छु। कमसेकम केही गर्न सकिनँ भने पनि जुम्लालाई र जुम्लीलाई संसारभर चिनाउने काम गर्छु।
तपाईँको पार्टीको सङ्गठन त सानो छ है जुम्लामा, तर कसरी सम्भव छ जित्नलाई?
होइन, पार्टीको सङ्गठन बनाउन होइन, पार्टीको सङ्गठन बनाउन चाहिँदै भयो यो 2-2.5 वर्षमा ठुलै बनाइन्थ्यो होला। म चाहिँ के गर्छु भने कोही मान्छे काङ्ग्रेसमा बस्न मन छ भने काङ्ग्रेसमै बसोस्, कोही मान्छे एमाले हुन मन छ भने एमाले होस्, कोही मान्छे माओवादी हुन मन छ भने माओवादी होस्, तर भोट हाल्दाखेरि को सही हो को गलत हो, कसले आफ्नो भविष्य बनाउँछ भने सोचिदियोस् र मान्छे फ्रिडम होस्। फेरि कार्यकर्ता बनाउँदा घाटा छ यहाँ यो देशमा, यो देशै बिग्रेको कार्यकर्ताले हो, हाम्रो जिल्ला नै बिग्रेको कार्यकर्ताले। किन कार्यकर्ता बनायो टक्क बा टन्नै, कहीकन ठेक्का देऊ, कहीकन पट्टा देऊ, कहीकन अर्को गद्देऊ, कहीकन अर्को गद्देऊ।
भनेपछि तपाईँका कार्यकर्ता छैनन्, राप्रपाका कार्यकर्ता जुम्लामा छैनन्,
पहिला त्यो म आउनुभन्दा पहिला जति थियो त्यति नै छन्, एक पनि बढाएको छैन हामीले।
छैनन् है?
अनि किनभने सब स्वतन्त्र हुन्, स्वतन्त्र हुन्न। किन स्वतन्त्रता भयो भने के भन्छ, म पनि त्यो बन्धकबाट बाहिर हुन्छु क्या। अब अहिले दुई चारजना कार्यकर्ता थियो त झगडा अरे अस्ति, ल भन्नु अटन्न बनाएपछि के भन्ने, ए दाइ म तेरो कार्यकर्ता, मलाई यहाँ ठेक्का चाहियो, ए दाइ म हलानुको कार्यकर्ता, मैले यहाँ गर्नु पर्यो भनेर माग्ने चलन हुन्छ क्या, अनि नेता बिग्रिन्छ क्या।
ए
त्योभन्दा राम्रो के भने माओवादीमा बस, एमालेमा बस, काङ्ग्रेसमा बस, जहाँ बस्नु छ बस, सबैसँग राम्रो छ।
तर तपाईँको सम्बन्ध चाहिँ सबैसँग।
अब अहिले यहाँ आएँ, माओवादीबाट पालिका अध्यक्ष जितिसकेका मान्छे, अब नाम भनिनँ, भेटेर फोन गरेर भन्नुहुन्छ भोट तँलाई है केटा, एउटा भोट मेरो पार्टीलाई हो, एउटा भोट तँलाई हो। किनभने मेरो पार्टीको भोट म छोड्दैन, म पार्टीको मान्छे हौँ, र एउटा भोट तँलाई हो। त्योभन्दा ठुलो माया प्रेम संसारमा कहाँ हुन सक्छ?
तपाईँले यो भनिदिनु भयो भने फेरि ठ्याक्कै उता माहौल बिग्रिएला नि, चुनाव पनि आछ
होइन, म त चुनाव हारे नै हार्छु भनेर आएको त, मैले जित्नै पर्छ भन्ने छैन नि।
होइन। उहाँको जो अध्यक्ष भन्दै हुनुहुन्छ होइन, अनुसन्धान गर्दा उनीहरू पनि फेरि छानबिन गर्लान्,
छानबिन गरेको भन्छ म कसैको कार्यकर्ता अथवा सुन्नु सुन्नु, जनता कसैको दास हो र?
उसलाई अप्ठ्यारो पर्ला फेरि। होइन होइन,
यदि राप्रपाका कार्यकर्तालाई या राप्रपाका जति पनि जिल्ला कमिटीका मान्छे छन्, बढी त छैनन्, उनीहरूलाई यदि ज्ञानेन्द्र शाहीलाई भोट हाल्ने इच्छा छैन भने नहालिदिँदा हुन्छ भन्ने मान्छे हो म। बिल्कुलै प्रजातान्त्रिक मान्छे हो म,
ढुक्क भएर भन्नु।
ढोक्काका साथ भन्ने हो। यदि ज्ञानेन्द्र शाहीले गतिलो काम गरेका छैन, चित्तै बुझेको छैन भने तपाईँ पार्टीको सदस्य भएकै कारणले जबरजस्ती भोट हाल्नु पर्दैन। तपाईँले मलाई देखाएरै भन्न पाइन्छ, हेर ज्ञानेन्द्र तँलाई मैले भोट हालिनँ, म सहज त त्यसलाई स्वीकार्छु।
अब एउटा अब हामी समानुपातिक कुरातिर जाउँ। 79 सालको प्रतिनिधि सभा निर्वाचनमा जो प्रदेश सभा सदस्यका समानुपातिक उम्मेदवार मन्सुर सुनार पनि हुनुहुन्थ्यो कि, मन्सुर सुनारलाई किन सिफारिस भएन, के कस्तो त्यो धेरै विवाद पनि थियो तपाईँको बारेमा, यसको विषयमा स्पष्टीकरण पाइदिनुहोस् न।
अब यो अब यो मन्सुर दाईले बुझिदिनु पर्ने हो। म मेरो आदरणीय दाईलाई म यहीँबाट कुरा गर्छु, तपाईँलाई राष्ट्रिय प्रजातन्त्र सुन कहाँ स्थापित मात्र होइन, जुम्लाको इतिहासमा पहिलो पटक यदि कोही दलित समुदायबाट माननीय भएको हो भने मन्सुर सुनार भएका हुन्।
उहाँ त राप्रपाको स्थापित पनि हुँ भन्दै हुनुहुन्थ्यो, संस्थापक
दलित आयोगको सदस्य हो, राष्ट्रिय दलित आयोगको।
उहाँ।
राप्रपाले सिफारिस गरेर पुर्याएको हो। भाषण गरेन राप्रपाले, अरूको जस्तो तिमीहरूलाई उचालेन, लगेर मारेन, तर उनीहरूको सम्मान त स्थापित गरिदियो नि। माननीय भन्नुपर्छ मन्सुर दाईलाई हामीले भन्दाखेरि, उहाँ दलित आयोगको, राष्ट्रिय दलित आयोगको सदस्य हो। त्यहाँ कस्तो हुन्छ भने जस्तो बन्द सूची बुझाउँदाखेरि मन्सुर दाई एक नम्बरमै हुनुहुन्थ्यो
पहिला।
होइन, त्यतिखेर पनि हो, अहिले पनि छ। जस्तै राप्रपाको दुईवटा सिट आइदिएको भए मन्सुर दाई हुनुहुन्थ्यो सांसद। सिट आयो एउटा प्रदेशमा कि एउटा आएपछि संवैधानिक व्यवस्था के छ, कानुनी व्यवस्थामा जानु पर्यो नि त, हामीले आफै गर्ने त होइन। एउटा सिट आयो भने महिला हुन्छ, पुरुष हुन पाउँदैन। फर्स्ट प्रायोरिटी महिलालाई छ क्या।
दुईटा आउने, एउटा महिला एउटा पुरुष।
दुईटा मात्र आइदिएको भए मन्सुर दाई र सन्तोषी शाही हुन्थ्यो। अब कति 800 भोट कति भोट कम भएर एक सिट पुगेन र मन्सुर दाई नत्र मन्सुर दाई दलितको एक नम्बरमा हुनुहुन्थ्यो भने रामानन्द पनि त थिए त, रामानन्द पनि त भएनन्। त्यो कसैको केही भएको होइन, त्यो चाहिँ संवैधानिक व्यवस्था हो। त्यो कुरो दाई जम्मा 800 भोट बढी आइदिए भए दुई सिट आउँथ्यो, दुई सिट आइदिए भए दाई पनि हुनुहुन्थ्यो।
त्यो व्यवस्थाले गर्दाखेरि उहाँ हुनु पाउनु भएन।
त्यो मैले राख्ने होइन नि त, त्यो त निर्वाचन आयोगले फर्स्टलाई प्रायोरिटी भन्छ, जस्तो महिलाको प्रायोरिटी त फर्स्टमा छ नि त, त्यो हो। तर अहिले साल हामीले साह्रै राम्रो गरेका छौँ।
के गर्नु भएको छ?
जस्तो अहिले साल राप्रपाको 3 सिट मात्र सङ्घमा आयो भने पनि जुम्लाबाट पहिलोपटक दलित समुदायको मान्छे सांसद बन्दैछ। हामीले विपना नेपालीलाई एक नम्बरमा राखेका छौँ, नेपालभरिकै दलित समुदायको पिछडितको एक नम्बरमा राखेका छौँ,
विपना नेपाली अब सांसद हुनुहुन्छ उहाँ, तपाईँले हारे पनि उहाँ माननीय हुनुहुन्छ
100%। अब ज्ञानेन्द्र शाही सांसद हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ जनता हातमा छ। तर विपना सांसद हुन्छन् यो चाहिँ ग्यारेन्टी छ।
है।
किनभने अब त यो मैले हटाउन पनि पाउँदैन, कसैले रोक्न पनि पाउँदैन, किनभने बन्द सूची त गइसक्यो नि त
बन्द सूची पनि गयो, फेरि यदि भोट कम आए पनि महिलालाई प्राथमिकता हुन्छ।
होइन। जस्तो राप्रपाले देशैभरि ल्याएन भनेपछि त 5, 6, 10, 12वटा सिट त समानुपातिक ल्याउँछ। हाम्रो अहिले आकलन भनेको 10-15 सिट ल्याउँछ समानुपातिक। ल त्यति पनि ल्याएन भने 6-7 सिट मात्रै पूर्व जस्तो मात्रै आए पनि हुनुहुन्छ, त्यहाँभन्दा 2 सिट कम आए पनि उहाँ हुनुहुन्छ है।
तर म तपाईँसँग एउटा अर्को कुरा गर्छु। जुम्ली जनताको एउटा कुरा के छ भने कति जनताहरूको प्रश्न यहाँ अघि म कुरा गर्दै थिएँ, मलाई म्यासेजमा पनि आइरहेको थिएँ। अनि हजुरलाई यहाँबाट निर्वाचित गराइसकेपछि माथि गएर हाम्रा कामभन्दा पनि राजाकै बढी कुरा गर्नुहुन्छ भन्ने छ, यो भनाइलाई तपाईँ स्पष्टीकरण पारिदिनु न जनतालाई।
त्यो मलाई अस्तिको बेला पनि भोट नहाल्ने, अहिले पनि भोट नहालौँ कि भनेर दौडिनेहरूको प्रश्न हो। म कसको मान्छे हो? म त एउटा पार्टीको सदस्य हो भने उहाँले मार्क्स र लेनिनका कुरा गर्नुहुन्छ भने मैले राजाको कुरा गर्छु, यसमा के आपत्ति भयो? कि उहाँहरूले मार्क्सको कुरा गर्न छोडिदिनु, उहाँले मार्क्स र लेनिनका कुरा गर्न हुने, मैले यही देशको राजाको कुरा गर्न किन नहुने? राजाले जस्तै राजा आउनुभयो जुम्ला, राजाले चाहिँ हामी जुम्लीको के बिगारिदिएको छ? जस्तै आज मैले पढ्ने स्कुल पनि त्यही राजाले बनाइदियो, तिमी र म पढाए स्कुल पनि भाइ बेलान। आज कर्णालीको बाटो, यो बाटो जुम्लामा जो अहिले हामीले पिच गऱ्यौँ, हला नभयौँ भने हामी जो गफ हानिरहेछौँ, यो बाटो न प्रचण्डले बनाएको हो, न काङ्ग्रेसको गिर्जा बाबुले बनाउनु भएको हो, न माधव नेपालले बनाएको हो, न केपी ओलीले बनाएको। त्यही राजाले सशस्त्र युद्धको बेला त्यो पनि हतियार र राइफल बोकेका आर्मीलाई राइफल हटाऊ, कुटो कोदालो बोक र जुम्लासम्म बाटो पुर्याउनुपर्छ भनेर कालीकोटको पिलीमा राखेर खनेर पुर्याइदिए बाटोमा कालीकोटको पिलीमा मान्छे मारे कि मारेन? ल राजाले त्यसरी बाटो बनाएको। ल कोही छ नेपालमा? ल आऊ, अहिले चुनाव लडेका मान्छे अगाडि आएर मसँग बहस गर न, राजाले बनाएको बाटो हो कि तपाईँले बनाइदिएको बाटो? 2063 सालमा नेपालमा प्रजा लोकतन्त्र गणतन्त्र आयो होइन, 64मा त हामीले जुम्ला गाडी पुगिसक्यो। त्यो राजाले खनिदिएको बाटो होइन। कालीकोटको पिलीमा मरे कि भनेन? त्यो बाटो खन्न बसेर मर्या हो कि होइन? त्यो सेना मर्या हो त तिनीहरू। त्यसरी जुम्ला बाटो पुर्याए। 2029 सालमा जुम्लाको एयरपोर्ट बनाइदिए, जहाँ सुर्खेतमासम्म एयरपोर्ट थिएन।
2032 पहिला जुम्ला हो नि एयरपोर्ट।
सुर्खेतभन्दा जुम्ला पहिला एयरपोर्ट बनायो।
2029 सालमा जुम्ला एयरपोर्ट हुँदाखेरि सुर्खेतमा एयरपोर्ट थिएन, ल भन जुम्ला बनाइदिए। अनि 2032 सालमा, 32-37 सालमा नेपालभरिकै कहीँ पनि पढाइ हुँदैन थियो टेक्निकल, नेपालमा पढाए र अहिलेको प्रदेश सांसद देवेन्द्र शाही त्यहीँ पढेको प्रोडक्ट हुनुहुन्छ। नेपालको मात्र होइन, दैलेख, काठमाडौँ, नेपाल अधिराज्यभरिका मान्छेहरू केटिएसमा पढ्न आएर टेक्निकल शिक्षा लिएर आज कोही इन्जिनियर भएका छन्, कोही ओभरसियर छन्, कोही आज देशमा सचिवसम्म भइसक्यो। ल भन्नु, नेपालको पहिलो टेक्निकल स्कुल हो केटिएस, नेपालको पहिलो, जसको कन्सेप्टमा अहिले सिटिभिटी बन्यो, बनाइदिए। सुर्खेतमा बिजुली नहुँदा जुम्लामा बिजुली थियो, घोगुती बनाए। र अनि जुम्ली जनताका लागि भेडा पाल्नुपर्छ भनेर गुटीचौरमा भेडा फार्म खोलेर आज तिनकै बिउबाट हामी जुम्ली जनताले अहिले भेडाको व्यापार गरिरहेको छौँ, सिड उत्पादन गरे हो नि त। अनि अर्को जुम्लामा जो स्याउ खान्छौँ नि हामीले अहिले, स्याउ भनेर जुन ब्रान्ड गर्छौँ, कसले गर्दै? प्रचण्ड बाबुले गर्दै हो। त्यही राजा महेन्द्र र त्यही राजा वीरेन्द्रले काश्मीरबाट स्याउ ल्याएर राजीकोट भन्ने थाहा छ? कहिले बन्यो राजीकोट? 2028 साल 29 सालमा राजीकोटको स्थापना भएको छ। र बाली अनुसन्धान गरेर यहीँ बिउ उत्पादन गर्ने भनेर नेपालभरिको तपाईँको कृषि बाली अनुसन्धान केन्द्रमध्ये एउटा हो यो। जम्मा त्यतिखेर नेपालमा 4-5 वटा भन्दा बढी छैन। यहीँ जुम्लामा राखेर आलुको बिउ, धानको बिउ, स्याउको बिउ, अनि जुम्ला जिल्लाभरि एक बोट स्याउ थिएन। रारामा परीक्षण गरेर 2000 तपाईँको 20-22 सालमा त जुम्लामा स्याउ नै छैन।
कति सालमा स्याउ थिएन? 20-22 सालसम्म स्याउै थिएन, स्याउ भन्ने थाहै थिएन।
जुम्ला कहाँ थाहा थियो जुम्लाको उत्पादनहरू स्याउ? यो त काश्मीरबाट ल्याएको बोट हो, त्यो धेरै जुम्लीलाई थाहा छैन यो कुरा।
भनेपछि यो राजाले ल्याइदिया हुन् स्याउ।
राजा महेन्द्र ल्याएको हो नि स्याउ, रारा भ्रमण गर्दाखेरि अनि यहाँ पनि स्याउ उत्पादन हुँदो रहेछ भनेर काश्मीरबाट ल्याएर अनि लगाएर स्याउ फलेपछि अनि राजीकोटको स्थापना गरिदिए। त्यसलाई कृषि बाली अनुसन्धान केन्द्र भन्छ आज। अनि त्यही राजीकोटले उत्पादन गरेका बुटा जुम्लाभरि लगाएको हो नि त। अनि आज जुन उत्पादनले हामी जुम्लीको भविष्य बनाएको छ, अनि ती चाहिँ नराम्रो भए, अनि तिनको कुरा गर्दा नराम्रो हुने, अनि मार्क्स र लेनिनका कुरा गरेपछि मात्र राम्रो हुने हो। मार्क्स र लेनिनको कुरा तपाईँ गर्नुहोस्, त्यो तपाईँलाई छुट छ। तपाईँले त्यसका कुरा गरेपछि मैले त्यसको कुरा गरेँ, त्यसमा के आपत्ति छ? अनि अर्को दलित समुदायका दाजुभाइहरूलाई म भन्न चाहन्छु, तपाईँले यत्रो युद्ध गर्नुभयो, जुम्ला जिल्लामा आज युद्धमा मरेका मध्ये 50% भन्दा बढी दलित दाजुभाइहरू मर्नु भएको छ। एउटा वडा अध्यक्ष दिए यिनीहरूले, कोही 12 वर्ष सांसद हुनुपर्ने, आमा भाइ छोराछोरी सबै जाग्नुपर्ने, एकजना दलितको छोराछोरीलाई यो पालिकाको अध्यक्ष मात्र दिए भए हुन्थ्यो नि त, टिकटसम्म दिएनन्। जित्नु हार्नु त अर्को कुरा होला, तर पहिलो पटक मात्र होइन, दुई दुई पटक हामीले समानुपातिक सांसद जुम्लाबाट दलित समुदायको
तर नेकपा माओवादीले चाहिँ 79 सालमा उपमेयर दिएको थियो नि त टिकट।
टिकट दियो होला, मेयर त दिएनन् नि त, सांसद त दिएनन् नि त। हामीले त सांसद दिइरहेको छौँ। अहिले विपना नेपाली एक नम्बरमा सांसद हुनुहुन्छ जुम्लाबाट, होइन? अब पहिला मनसुर दाई थिए, हामीले सिट ल्याउन सकेनन् त के गर्नु त?
अब ठिक छ मानिज्यू,
जब भनेपछि मेरो अहिले भनाइ के हो भने, हेर्नुहोस्, जातीय छुवाछुत कानुनका विरुद्धमा जसरी अहिले समाजमा यो मुखले बोलेर हुँदैन, यो व्यवहारले गर्ने हो। तपाईँलाई मैले अगाडि बढाउँछु भनेर मुखले बोलेर हुने हो र? त्यो त व्यवहारले लागू गर्नु पर्यो। अब हामी किन गऱ्यौँ? हामी डट पेन कपी कलम राख्ने ठाउँमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि कसलाई टिकट दिने भन्ने कुरा त ज्ञानेन्द्र शाही नसोधी त हुँदैन नि त। तर अहिले जो जुम्लामा उहाँहरू नेताहरू हुनुभएको छ, उहाँलाई टिकट पाउनका लागि बिचरा मारामार छ, हानाहान छ कि छैन? फरक त्यति हो, जुम्लाको अरू केही पनि छैन।
ठिक छ मानिज्यू। अब हामी धेरै कुराकानी गऱ्यौँ। अब तपाईँको अलिकति योजनाको बारेमा, अब दर्शन के छ? अब जब जुम्लाबाट तपाईँ निर्वाचित हुनुभयो भने तपाईँको दर्शन के छ यति बताइदिनु पर्यो, त्यसपछि हामी
होइन, धेरै काम गर्नु छ जस्तै होइन, अब मैले यो छन् यो छन् भनेर मैले हावा गफ गर्नुपर्ने कारणै छैनन्। के छन्, जो काम बाँकी छन् त्यही काम पुरा गर्ने हो। त्यही पहिलाका 5वटा योजना अझै बाँकी छन्। 2.5 वर्ष मात्र त सांसद भइयो त, होइन? अब अरू कोही साथी जस्तो 12 वर्ष त सांसद भइएन, होइन? 2.5 वर्ष त भइयो त। 2.5 वर्षमा जति सकियो गरियो, सकिनँ भने मेरा दाजुभाइ मैले सकिनँ त, त्यसमा के आपत्ति हो त?
यो अहिले त्यही भन्न आउनु भएको छ।
अझ मेरो के हो भने जुम्लैबाट लड्नुपर्छ भन्ने पनि थिएन मलाई। जस्तो बुटोलको रूपन्देहीबाट जहाँबाट चुनाव सबभन्दा बढी राम्रो त्यो सिफारिस थियो, सुर्खेतबाट सिफारिस थियो, भक्तपुरबाट सिफारिस थियो, ललितपुरबाट सिफारिस थियो र कञ्चनपुरबाट सिफारिस थियो।
टिकट दिएको थियो कि त्यहाँबाट लड्ने भनेर, जहाँ राप्रपा सबभन्दा बलियो छ। रूपन्देहीबाट त हामीले पञ्चायतकालदेखि अस्तिसम्म चुनाव जितेको ठाउँ हो,
पञ्चायतबाट अहिलेसम्म जितिराख्नु भएको छ
जितिरहेको ठाउँ हो रूपन्देही। जस्तो दीपक बोहराले जितिरहेको ठाउँ हो नि त त्यो, होइन? 2070 सालमा पनि जिते हो। अब भनेपछि अब मैले त्यहाँबाट टिकट दिँदाखेरि पार्टीले पनि मैले छोडेर सुर्खेतसम्म आएँ, किनभने भोलि कर्णालीको आवाज त मलाई थाहा छ त।
तपाईँको त्यहाँ।
हिजो कर्णालीका 20 जना सांसद थियौँ पहिला, अहिले त कसैलाई पनि समानुपाती राखेका छैनन् यी अरू दलहरूले पनि।
हो
20 जना सांसद कर्णालीको हुँदाखेरि कर्णालीमा बजेट कम पर्यो, सबैजना उठाउँ भन्दाखेरि पर उठेनन्, तिमीहरूले भिडियोमा देख्यौ नि त।
हो हो
भने मै जस्तो मान्छेले कर्णाली छोडेर गएँ भने भोलि को आउँछ त भन्ने सोच लागेर सुर्खेतसम्म झरेँ। सुर्खेत झरिसकेपछि त्यहीँबाट लड्ने भनेर करिब करिब कन्फर्म भइसकेको थियो, सबै पार्टी सदस्यहरू सबै लागिसकेका थिए। सुर्खेत आइसकेपछि मनमा यो मातृभूमि र आमा चाहिँ एउटै हुँदो रहेछ। यो हाम्रो दिदीबहिनीहरू कहिलेकाहीँ बिहे गरेर जान्छन् नि, पोइली घर जाने त आफ्नै घर हो पोइली घर जाँदाखेरि,
तर हुन्छन्।
तर त्यो माइती घर छोड्दाखेरि जुन पीडा हुन्छ नि, त्यो पीडा मलाई सुर्खेतमा त्यो रातभरि दिनभरि फोन आएको आइछ, मेसेज गरेका गरेछन् होइन, जुम्ला भनिरहेछ, सुर्खेतको मान्छे बाहिर बसेर यहीँ लड्नुपर्छ भनेर कसिराखेको छ है। त्यो सुर्खेतका स्वतन्त्र नागरिकहरू आएर हामी भोट हाल्छौँ, आहा कति राम्रो भयो, यहाँबाट भोट हाल्न पाइने भयो भन्छन्। आफूलाई के गरौँ, जुम्ला त्यो यस्तो टचर भयो, यस्तो टचर भयो है, त्यो ओभरै गाह्रो।
तपाईँलाई निर्णय गर्नै गाह्रो भयो।
अब मैले यहाँ जुम्लाका कति साथीले फोन गरेँ, के गर्ने कसो गर्ने, अनि भनिसकेपछि लास्ट लाग्यो यो मेरो जन्मभूमि हो, मैले आधा काम गरेको छु, आधा बाँकी छ। मैले नै भोलि यो भूमि छोडेर गएँ भने संसदमा कमसेकम म जुम्ले हुँ भनेर छाती पिटेर उभिने मान्छे त छैनन्, त्यो को आउँछ भोलि? आज काठमाडौँमा अल्पत्र परेका प्लेनसम्म रोकेर हामीले मान्छे उद्धार गरे हो नि होइन? ल भन्नु न, बिरामीहरूलाई तिनको आवाज भोलि को भनिदिन्छ? जे परे पर्ला, बरु अन्तबाट जित्नुभन्दा जुम्लामा हार स्वीकारेछ। दाजुभाइले माया गरेनन् भने गरेनन् त के भयो त? ल भन, म हाल्दैन भनेर म ल ल ज्ञानेन्द्र तैँले काम गर्न सकिनँ, केही गरिनँ, म हाल्दिनँ भने हाल्न पाइएन। अन्तबाट जित्नुभन्दा ल भोलि सुर्खेतबाट जितेर जान्थेँ, जुम्लाबाट पनि कोही जितेर जान्थ्यो होला, खाली त हुँदैन थियो। पर सुर्खेतका कुरा उठाउनु पर्थ्यो मैले हरेक दिन बिहानदेखि बेलुकासम्म, अनि जुम्लाका केही उठाउँदै नउठाएपछि अनि त्यतिखेर कति मुटु पोल्थ्यो होला भन त, त्यहीँ नजिकै बसेर। बरु त्योभन्दा बरु हार्छु, हारे हार्छु, जिते जित्छु, मलाई मतलब छैन, मेरो सांसद पदसँग बालै मतलब छैन। जित्ने ठाउँ छोडेर जहाँ कि हाम्रो 14,000 भोट छ त्यहाँ सुर्खेत मैले जहाँ लड्ने भनेको 14,000 छ राप्रपाको भोट।
राप्रपामा मात्रै 14,000 भोट छ।
स्थानीय तहमा त मेयरमा मात्र हामीले 10,000 भोट ल्याएको भने त्यति राम्रो भएपछि सब कुरा छोडेर हराए हराऊ भन्ने जुम्ला आएको छु। जे मन लाग्छ त्यही गर, म अरू के भन्नु होइन, जति गर्नु छ हालिदिनु, एक फेरि भोट हालिदिनु मेरो आग्रह छ। अब मैले जति गर्न सकेँ, गर्न सकिनँ भने त दाजुभाइ सकिनँ त, अरू के भन्नु त। हस्,
दर्शकवृन्द, हामीले यति बेला राप्रपाका प्रवक्ता तथा अहिलेका प्रतिनिधि सभा सांसदका उम्मेदवार ज्ञानेन्द्र शाहीसँग हामीले कुराकानी गरेका छौँ। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। कुटिरो.com हेर्दै गर्नुहोला। धन्यवाद। यहाँलाई पनि समयको लागि हार्दिक धन्यवाद।
कुटिरो हेर्नुभएका सबैलाई धन्यवाद। भोट हलोमा हालिदिए, अब के भन्नु अरू मैले। हस्।